So hello everyone, welcome back to Get Solution. So हेर्नुहोस् त, आज हामी के गर्नेछौँ त एप्लिकेसन अफ डेरिभेटिभको फोर्थ सब टपिक रेट मेजर को ओल्ड is गोल्डमा भएको क्वेसन हामी के गर्छौँ त यो भिडियोमा प्र्याक्टिस गर्छौँ, ठिक छ। ल, सो यो हाम्रो के रहेको छ त एप्लिकेसन अफ डेरिभेटिभको लास्ट भिडियो रहेको छ। यो भिडियो पछि हाम्रो के हुन जान्छ त एप्लिकेसन अफ डेरिभेटिभ कम्प्लिटली सिद्धिन्छ। त्यसपछि हामी के गर्छौँ त नेक्स्ट भिडियोमा chapter 14 integration anti derivative start गर्छौँ, ठिक छ। ल, सो फर्स्ट क्वेसनबाट हामी स्टार्ट गरौँ। हेर्नुहोस् त, फर्स्ट क्वेसनमा के रहेको छ, find the rate of change of volume of a sphere with respect to its surface area when radius is 7 centimeter। ठिक छ, हामीले रेडियस कति दिएको छ, 7 सेन्टिमिटर दिएको रहेछ। र यहाँ हामीले के भनेको छ, find the rate of change of volume of sphere with respect to के त it's surface area. हामीले सिम्पली यहाँ के भनेको छ त dV by ds is equals to के हुन्छ भनेर हामीले यहाँ सोधेको रहेछ। म पेन चेन्ज गरिहाल्छु, अलि देखिएन, ठिक छ। हो, सो हामीले के भनेको रहेछ कि dV by ds कति हुन्छ भनेर हामीलाई यहाँ सोधेको रहेछ, ठिक छ। हो, सो अब हेर्नुहोस् त, हामीले के भनेको छ, जब हैन रेडियस अफ स्फेयर 7 सेन्टिमिटर पुग्छ भने त्यति बेला हाम्रो यो dV by ds is equals to कति थियो भनेर हामीलाई यहाँ भनेको छ, ठिक छ। हो, सो अब फर्स्टमा अब हामीसँग भेरिएबल के के भयो त, एउटा भी भयो भेरिएबल, एउटा एस भयो भेरिएबल। सो फर्स्टमा यो भी र एसलाई इन्ट्रोड्युस गरिदिनु पर्यो, ठिक छ। हो, अब यसको डेरिभेटिभ हामीले गर्नु पर्यो। अब हेर्नुहोस् त, volume of sphere V is equals to के हुन्छ त 4/3 पाई आर क्युब हुन्छ र सर्फेस एरिया अफ स्फेयर के हुन जान्छ त 4 पाई आर स्क्वायर हुन जान्छ। हो, अब हेर्नुहोस् त, अब तपाईँले यो भोल्युमलाई with respect to S derivative गर्न सक्नुहुन्छ त? हो, सक्नुहुन्छ, किन हुँदैन। जस्तै dV by ds is equals to तपाईँले गर्न सक्नुहुन्छ के त, हेर्नुहोस् त, डी बाई डिएस अफ के हुन जान्छ त 4/3 पाई आर क्युब हुन जान्छ। हो, अब is equals to हेर्नुहोस् त के हुन जान्छ, 4/3 पाई हाम्रो त कन्स्ट्यान्ट हो, इन्टु अब आर क्युबको derivative with respect to x के हुन्छ त 3r square dr by ds हुन्छ। हामीले डिआर बाई डिएस दिएको छ त छैन, हो। सो अब यो जुन हाम्रो छ dV by ds छ, यसलाई हामी के गरिदिन सक्छौँ त dV by dt whole divide by के त डिएस बाई डिटी। हो, यसरी हामी गरिदिन्छौँ। भनेको अब यसले हामीलाई के भन्छ कि भोल्युमको derivative with respect to T कर र एसको derivative with respect to T कर। हो, अब हेर्नुहोस् त, आर को डेरिभेटिभ तपाईँले गर्दै जानुभयो भने के आउँछ, न्युमरेटरमा डिआर बाई डिटी आउँछ र डिनोमिनेटरमा पनि डिआर बाई डिटी आउँछ। यो दुईटा क्यान्सल भइहाल्छ र हाम्रो रिक्वायर्ड एन्सर आइहाल्छ, ठिक छ। हो, सो हामी यही तरिका फलो गर्छौँ, ठिक छ। ल, सो अब हेरौँ त, सो सोलुसन फर्स्टमा let V is equals to volume of sphere, S is equals to surface area of sphere. Given हामीले के दिएको रहेछ, radius r equals to 7 centimeter. We know V is equals to के त volume of sphere, V is equals to 4/3 pi r cube and S is equals to 4 pi r square. Clear छ। ल, सो अब हेर्नुहोस् त, differentiating volume with respect to surface area we get dV by ds is equals to हेर्नुहोस् त dV by dt। अब यहाँ मैले dV by dt गरेको छु, तपाईँले dV by dr with respect to r पनि गर्न सक्नुहुन्छ। यो भोल्युमको डेरिभेटिभ यहाँ मैले t गरेको छु भने तपाईँले r पनि गर्न सक्नुहुन्छ, dV by dr पनि गर्न सक्नुहुन्छ, कुरा एउटै हुन्छ, केही फरक पर्दैन, ठिक छ। सो यहाँ हामी रेट मेजरको बारेमा पढ्दैछौँ भने विथ रेस्पेक्ट टु टी नै गरौँ। हामी के गरौँ त, हाम्रै जुन तरिका छ त्यसलाई नै फलो गरौँ, ठिक छ। ल, सो मैले के गरेँ, भोल्युमको डेरिभेटिभ dV by dt गरिदिएँ र फेरि डिनोमिनेटरमा जुन हाम्रो ds थियो त्यसको फेरि त्यसलाई मैले dt के गरिदिएँ त डिभाइड गरिदिएँ। भनेको हाम्रो के भयो त dV by dt भयो र ds by dt भयो। अब हेर्नुहोस् त, भोल्युम हाम्रो के छ त 4/3 पाई आर क्युब छ, मैले भोल्युमको ठाउँमा 4/3 पाई आर क्युबलाई राखिदिएँ र एस हाम्रो के छ त 4 पाई आर स्क्वायर छ, सो एसको ठाउँमा मैले 4 पाई आर स्क्वायर राखिदिएँ। अब यसको डेरिभेटिभ गरिदिनु पर्यो, then के हुन्छ dV by ds is equals to 4/3 pi त हाम्रो कन्स्ट्यान्ट बाहिर आउँछ र आर क्युबको derivative with respect to t के हुन्छ त 3r square into dr by dt हुन्छ। त्यस्तै हाम्रो हेर्नुहोस् त एस कति छ त 4 pi r square। अब यसको derivative with respect to t गर्नु पर्यो, 4 पाई त कन्स्ट्यान्ट हो, बाहिर आउँछ, र आर स्क्वायरको derivative with respect to t के हुन्छ त 2r dr by dt हुन्छ। अब हेर्नुहोस् त यो dr by dt dr by dt cancel भइसकेपछि हामीसँग बाँकी के हुन्छ हैन, बाँकी के हुन्छ हेर्नुहोस् त dv by ds equals to 1 by 2 r। अब हेर्नुहोस् न यो 4 र 4 क्यान्सल हुन जान्छ, 3 र 3 क्यान्सल हुन जान्छ, पाई र पाई क्यान्सल हुन जान्छ, एउटा आर हाम्रो क्यान्सल हुन जान्छ, then न्युमरेटरमा एउटा आर बाँकी हुन्छ हो, र यो 2 एन्ड डिनोमिनेटरमा यो 2 हाम्रो बाँकी हुन्छ। Then dv by ds is equals to कति हुन्छ त 1 बाई 2 आर, ठिक छ हो। सो अब हेर्नुहोस् त are is equals to हामीलाई कति दिएको रहेछ त 7। सो आरको ठाउँमा म 7 राखिदिन्छु भने dv by ds is equals to कति हुन्छ 1 by 2 into 7। So therefore dv by ds is equals to कति हुन जान्छ त 3.5 centimeter cube per centimeter square। अब युनिट लेख्दाखेरि हेर्नुहोस् न भोल्युमको युनिट के हुन्छ सेन्टिमिटर क्युब। अहिले हामीलाई सबै के छ त सेन्टिमिटरमा छ भने हैन। सो के हुन्छ भोल्युमको युनिट सेन्टिमिटर क्युब र एस भनेको सर्फेस एरिया, यसको युनिट के हुन्छ सेन्टिमिटर स्क्वायर हो। सो हाम्रो as a whole dv by ds is equals to कति हुन्छ त 3.5 centimeter cube per centimeter square। र यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। के गाह्रो छ त छैन भने नेक्स्टमा जाउँ। हेर्नुहोस् त क्वेसन नम्बर 2 मा के रहेको छ, ठ्याक्कै यो बुककै क्वेसन हो तपाईँको बेसिक म्याथमेटिक्समा हामीले यो क्वेसन पढिसकेका छौँ एक्सर्साइजमा, यसको भिडियो मैले बनाइसकेको छु, ठिक छ हो। सो हेर्नुहोस् त क्वेसनमा के भनेको छ कि water is poured into a right circular cylinder, यसमा पानी भरिराख्नु भएको छ, ठिक छ, of radius 8 centimeter at the rate of 18 cubic centimeter per minute. Prove that के त prove that the rate at which the level of water is rising in the cylinder is 9 divided by 32 pi centimeter per minute, ठिक छ हो। सो यसले खासमा के भन्न खोजेको हो कि यो सिलिन्डरमा तपाईले पानी भरिराख्नु भएको छ, यो सिलिन्डरमा तपाईले पानी भरिराख्नु भएको छ जसको radius r is equals to हामीलाई 8 सेन्टिमिटर दिएको छ र पानी भर्ने रेट हामीले कति दिएको रहेछ हेर्नुहोस् त सेन्टिमिटर क्युब पर मिनट दिएको छ भने पक्कै पनि हामीलाई यो dv by dt भनेको छ कति छ त 18 सेन्टिमिटर क्युब पर के त मिनट, ठिक छ हो। सो अब हामीले के भनेको छ कि यसमा तपाईले पानी भर्दै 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 जानुभयो भने यसको लेभल हाम्रो के हुन जान्छ त राइज हुन जान्छ, भनेको हाइट हाम्रो के हुन जान्छ त बढ्दै बढ्दै जान्छ हो। सो हामीलाई dh by के त dh by dt 9 divide by 32 pi centimeter per minute हुन्छ भनेर हामीलाई प्रमाणित गर्न भनेको रहेछ यहाँ, ठिक छ हो। सो हामीलाई अब कसरी गर्छौँ, भोल्युम अफ स्फेयर थाहा छ के हुन्छ पाई आर स्क्वायर इन्टु एच। अब यसको डेरिभेटिभ हामी विथ रेस्पेक्ट टु टी गरिदिन्छौँ भने के हुन्छ dv by dt is equals to pi त कन्स्ट्यान्ट हो बाहिर आउँछ, आर पनि हाम्रो सिलिन्ड्रिकलको केसमा कन्स्ट्यान्ट हुन्छ नि त हो। सो देयरफोर अब हामी के गरिदिन्छौँ त एच को derivative with respect to t, किनभने एच त हाम्रो के भइराखेको छ यहाँ चेन्ज भइराखेको छ। अब यहाँ बुझ्नुहोस् न आर कसरी कन्स्ट्यान्ट भयो, तपाईँले यो सिलिन्डरमा पानी भरिराख्नु भएको छ भने लेभल राइज भइराखेको छ, रेडियसमा केही चेन्जेस आइराखेको छ त पानी भर्दाखेरि आइराखेको छैन हो। सो देयरफोर यो हाम्रो रेडियस के हुन जान्छ त कन्स्ट्यान्ट हुन जान्छ, तर पानी भर्दाखेरि लेभल हाइट बढिराखेको छ, ठिक छ, सर्टेन रेटले हाइट बढिराखेको छ हो। सो यही हामीले dh by dt is equals to 9 divide by 32 pi centimeter per minute हुन्छ भनेर हामीले प्रमाणित गर्न भनेको छ। अब हेर्नुहोस् त dv by dt हामीले दिएकै छ, आर हामीलाई थाहा नै छ हो। सो अब dh by dt आउँदैन र आइहाल्छ। अब भेरिएबल भने के के हुन्छ त एउटा v भन्ने भेरिएबल हुन्छ, ठिक छ, एउटा h भन्ने भेरिएबल हुन्छ, आर त हामीले दिएकै छ, ठिक छ। ल अब हेर्नुहोस् त solution, let V is equals to volume of right circular cylindrical tank at time t and त्यसपछि h is equals to height of right circular cylindrical tank at time t and त्यसपछि गिभन हामीले के के दिएको रहेछ त radius r is equals to 8 centimeter and त्यसपछि dv by dt हामीलाई 18 centimeter cube per minute दिएको रहेछ। We know volume is equals to के त V is equals to pi r square h, equation 1। अब differentiating equation 1 both side with respect to t we get, then के हुन्छ dv by dt is equals to d by dt of pi r square h। अब हाम्रो कन्स्ट्यान्ट के भयो त पाई आर स्क्वायर कन्स्ट्यान्ट भयो र डेरिभेटिभ कसको गरिदिने त h को with respect to t, then के हुन्छ dh by dt हुन्छ। अब dv by dt हामीलाई थाहा छ कति हुन्छ 18, पाईको पाई एन्ड r को ठाउँमा कति राख्नु पर्यो त 8, हामीले radius r is equals to 8 दिएको छ हो। सो रेडियस r को ठाउँमा 8 राख्नुभयो भने 8 को square into dh by dt, ठिक छ हो। सो अब हेर्नुहोस् त अब यो जुन छ पाई इन्टु 8 को स्क्वायर त्यसलाई म LHS पठाइदिन्छु भने कति हुन्छ 18 divide by pi into 64, 8 को स्क्वायर 64। अब यसलाई सोल्भ गर्नुभयो भने dh by dt कति आउँछ त 9 divide by 32 pi centimeter per minute. अब हामीलाई dh by dt 9 divide by 32 pi centimeter per minute हुन्छ भनेर हामीले प्रमाणित गर्न भनेको थियो। सो हामीले गरिसक्यौँ। सो थोरै ल्याङ्ग्वेज लेखिदिनु पर्यो। Hence the level of water is rising at the rate of 9 divide by 32 pi centimeter per minute proved. ठिक छ, कति सजिलो छ, केही गाह्रो छैन। यस्तै यस्तै टाइपको क्वेसनहरू के त तपाईँहरूको इक्जाममा सोध्छ। ठिक छ, ल सो अब क्वेसन नम्बर 3 मा हेरौँ त के छ। The rate of change of volume of sphere is proportional to its square of its diameter. ठिक छ, हेर्नुहोस् त यो 3 मार्क्समा सोधेको रहेछ। हामीलाई के भनेको छ, the rate of change of volume of sphere भनेको the rate of change of volume of sphere भनेको dV by dt is proportional to its square of diameter यो हुन्छ भनेर हामीलाई एक्सप्लेन गर्न भनेको छ। हेर्नुहोस् त, the rate of change of volume of sphere is proportional to its square of diameter, explain. ठिक छ, हो। सो हामीलाई सबभन्दा पहिला भोल्युम अफ स्फियर थाहा छ, के हुन्छ, V is equals to 4/3 pi r cube हुन्छ भनेर हामीलाई थाहा छ, हो। अब हेर्नुहोस् न, हामीलाई यहाँ के छ त, dV by dt is proportional to d square छ, हो। सो यहाँ त हाम्रो रेडियस छ। सो अब हामीलाई यो जुन भोल्युम छ V is equals to 4/3 pi r cube, यो भोल्युमलाई इन टर्म्स अफ d लेख्नु पर्यो। Then के हुन्छ, V is equals to 1 divide by 6 pi d cube हुन्छ, हो। अब हामी के गरिदिन्छौँ त, यो जुन छ V is equals to 1/6 pi d cube, यसको derivative with respect to t हामी गरिदिन्छौँ। ठिक छ, हो। सो अब यही अनुसार हामी अगाडि बढ्दै जान्छौँ। सो फर्स्टमा हेर्नुहोस् त solution, let V is equals to volume of the sphere at time t, भेरिएबलहरू के के छ त्यसलाई इन्ट्रोड्युस गरिदिनु पर्यो। D is equals to diameter of the sphere at time t। अब हेर्नुहोस् न, कुन कुन भेरिएबल इन्ट्रोड्युस गर्ने भन्ने क्वेसनबाटै थाहा हुन्छ। भोल्युमको कुरा आएको छ, भीलाई इन्ट्रोड्युस गरिदिनुहोस्। अब sphere is proportional to its diameter, होइन, डायमिटरको कुरा आएको छ भने डीलाई इन्ट्रोड्युस गरिदिनु पर्यो। डी भनेको डायमिटर हो, भी भनेको भोल्युम हो भनेर भनिदिनु पर्यो। ठिक छ, ल अब हेर्नुहोस् त, we know V is equals to 1/6 pi d cube equation 1। अब यसको derivative with respect to t गरिदिनु पर्यो। Differentiating equation 1 both side with respect to t we get then के हुन्छ, dv by dt is equals to d by dt of 1/6 pi d cube। अब 1/6 त हाम्रो कन्स्ट्यान्ट बाहिर जान्छ, डी क्युबको डेरिभेटिभ गरिदिनु पर्यो with respect to t। Then के हुन्छ हेर्नुहोस् त, डी क्युबको derivative with respect to t के हुन्छ, 3d square into dd by dt हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा हो, ठिक छ। अब यो त हाम्रो कन्स्ट्यान्ट हो। अब हेर्नुहोस् न, dv by dt proportional to d square हुनका लागि त के हुनु पर्यो त, 1/3 पाई कन्स्ट्यान्ट छ, ठिक छ, यो पनि कन्स्ट्यान्ट छ, ओके, यो पनि कन्स्ट्यान्ट आउनु पर्यो नि त। यो कन्स्ट्यान्ट भएन भने dv by dt proportional to d square हुन्छ त? हुँदैन, हो, ठिक छ, हो। सो हामी यहाँ के मानिदिन्छ, यो जुन हाम्रो dd by dt छ भनेको यो हाम्रो कन्स्ट्यान्ट हुन्छ भनेर हामीले मानिदिन्छौँ। भनेको the rate of increasing of diameter is constant भनेर हामीले भनिदिन्छौँ, ठिक छ। The rate of change of diameter is constant भनेर हामीले यहाँ सपोज गरिदिन्छौँ। यो सपोज नगरिकन तपाईँले यो dv by dt proportional to d square भन्न सक्नुहुन्न, ठिक छ, हो। सो फर्स्ट काम हाम्रो यहाँ के हुन्छ, यो dd by dt constant हुन्छ भनेर हामीलाई सपोज गर्नुपर्ने हुन्छ, होइन, हो। So dv by dt proportional to d square आउनलाई त यो डी स्क्वायर बाहेक सबै के हुनु पर्यो त, कन्स्ट्यान्ट हुनु पर्यो नि त, हो। तर यहाँ हामीलाई हेर्नुहोस् त, तर यहाँ हामीलाई क्वेसनमा dd by dt constant छ अथवा यो कन्स्ट्यान्ट रेटले इन्क्रिज भइराखेको छ भनेर हामीलाई क्वेसनमा यहाँ भनेको छ त? छैन। भनेको छैन भने हामी यहाँ सपोज गरिदिन्छौँ, किनभने dv by dt proportional to d square आउनलाई त डी स्क्वायर बाहेक आरएचएस साइडमा जुन यो डी स्क्वायर छ यो बाहेक सबै के हुनु पर्यो त, कन्स्ट्यान्ट हुनु पर्यो, अनि बल्ल हाम्रो कन्डिसन सेटिस्फाइड हुन्छ, हो। सो हेर्नुहोस् त, dv by dt is equals to, अब मैले के गरेँ, यो 3ले 2लाई 6लाई क्यान्सल गरिदिनु भने के भयो, के हुन्छ, 1/2 pi into d square into dd by dt। अब हामी के भनिदिन्छौँ हेर्नुहोस् त, let the diameter is increasing at the constant rate, that is dd by dt is equals to k, where k is equals to हाम्रो के हुन्छ त, कन्स्ट्यान्ट। Then हाम्रो के हुन जान्छ हेर्नुहोस् त, dv by dt is equals to 1/2 pi into d square into dd by dt को ठाउँमा मैले के राखेँ त, के राखेँ, ठिक छ। ल सो अब हेर्नुहोस् त, नेक्स्टमा हाम्रो के हुन्छ, dv by dt is equals to, अब यो जुन छ 1/2 pi and k, यसलाई मैले c मानिदिएँ, then c is equals to के हुन्छ, 1/2 pi k and c is equals to हाम्रो के छ त यहाँ कन्स्ट्यान्ट हो, यो पनि थपिदिनुहोस्, ठिक छ। ल so dv by dt is equals to cd square, where c is equals to 1/2 pi k, where c is equals to के त, कन्स्ट्यान्ट। Then अब कन्स्ट्यान्टलाई हटाउनु भयो भने तपाईँले के लेख्न सक्नुहुन्छ, dv by dt is proportional to d square लेख्न सक्नुहुन्छ, हो। सो अब थोरै ल्याङ्ग्वेजमा लेखिदिनु पर्यो, hence the rate of change of volume of sphere is proportional to square of its diameter, र यही हाम्रो के हुन जान्छ त, एन्सर हुन जान्छ। कुराकानी क्लियर छ? ल सो यो c is equals to constant यहाँ थपिहाल्नुहोस्, सजिलो हुन्छ, भनेको अलि राम्रो देखिन्छ, ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त क्वेसन नम्बर 4, यो 5 मार्क्समा सोधेको रहेछ। यहाँ हामीलाई के भनेको छ कि a spherical ball of camphor is evaporating in such a way that the rate of decrease in volume at any instant is proportional to its surface area. Prove that the radius is decreasing at the constant rate. ठिक छ, हो। सो एउटा क्याम्फर छ, त्यो चाहिँ के छ त स्फेरिकल इन सेप छ, त्यो इभ्यापोरेट भइराखेको छ। अब्भियसली यदि क्याम्फर स्फेरिकल इन सेप छ, त्यो इभ्यापोरेट हुन्छ भने त्यसको भोल्युम के हुन जान्छ त डिक्रिज हुँदै जान्छ, ठिक छ, हो। सो यो हामीलाई यहाँ के भनेको छ, त्यो भोल्युम जुन डिक्रिज भइराखेको छ, जो यो क्याम्फर हाम्रो इभ्यापोरेटिङ भइरहेको बेला भोल्युम जुन डिक्रिज भइराखेको छ, त्यो जुन रेटले डिक्रिज भइराखेको छ नि त्यो त्यसको सर्फेस एरियासँग प्रोपोर्सनल छ भनेर हामीले भनेको छ। यहाँ बुझ्नुभयो भने dv by dt डिक्रिजको कुरा आइराखेको छ भने के हुन्छ, minus dv by dt is proportional to its S, where S is the surface area of the camphor which is in spherical shape. Camphor हाम्रो के रहेको छ त स्फेरिकल इन सेप रहेको छ, हो। सो हामीलाई यहाँ के भनेको छ कि जुन हाम्रो क्याम्फर थियो त्यो स्फेरिकल इन सेप थियो, अब त्यो इभ्यापोरेट भइराखेको छ। कसरी त्यो इभ्यापोरेट भएको बेला हाम्रो के हुन्छ त त्यसको भोल्युम चेन्ज, त्यसको भोल्युम डिक्रिज भइराखेको हुन्छ, हो। सो जुन रेटले त्यो भोल्युम डिक्रिज भइराखेको छ त्यो हाम्रो के छ त त्यसको सर्फेस, त्यो क्याम्फरको सर्फेस एरियासँग के छ त प्रोपोर्सनल छ भनेर हामीलाई भनेको छ। अब हामीले के भनेको छ कि यदि त्यो सर्फेस एरियासँग प्रोपोर्सनल हुन्छ, the rate of decrease of volume at any instant is proportional to the surface area, then हामीले के भनेको छ, prove that radius is decreasing at the constant rate, ठिक छ। भनेको dr by dt, dr by dt is equals to minus k हामीले ल्याउनु पर्यो। यसले हामीले के भन्छ कि रेडियस जुन छ त्यो कन्स्ट्यान्ट रेटले डिक्रिज भइराखेको छ भनेर भन्छ। यहाँ माइनस आएको कारणले गर्दा यहाँ हामी के लेख्छौँ डिक्रिज, माइनस नभएको भए इन्क्रिज हामी लेख्थ्यौँ। तर हामीले यदि dr by dt equals to minus k ल्याउन सक्यौँ भने यसले हामीलाई के भन्छ कि the radius is decreasing at the constant rate, हो। सो हामी यो सिचुएसनसम्म पुग्न ट्राई गर्छौँ। कसरी? यो जुन हामीलाई कन्डिसन दिएको रहेछ, सो यो कन्डिसनलाई युज गरेर हामी यो कन्डिसनसम्म पुग्न ट्राई गर्छौँ, ठिक छ, हो। सो अब भेरिएबलहरू के के भयो, एउटा भी को कुरा आइराखेको छ, एउटा एस को कुरा आइराखेको छ, अर्को हाम्रो रेडियसको कुरा आइराखेको छ, हो। सो यो तीनवटा भेरिएबललाई फर्स्टमा इन्ट्रोड्युस गरिदिनु पर्यो। सो हेर्नुहोस् त solution, let V equals to volume of spherical ball of camphor in time t, S is equals to surface area of spherical ball of camphor in time t, and R is equals to radius of spherical ball of camphor in time t। अब हेर्नुहोस् त we know volume of sphere के हुन्छ 4/3 पाई r cube. त्यस्तै हेर्नुहोस् त S is equals to के हुन्छ त 4 पाई r square हुन्छ, हैन। स्फेरिकल बलको, हैन, स्फियरको सर्फेस एरियाको फर्मुला के हुन्छ 4 पाई r square नै हुन्छ। अब हेर्नुहोस् त नाउ के हुन्छ, एकोर्डिङ टु the question हामीलाई के थाहा छ minus dV by dt is proportional to S, ठिक छ। ल सो अब प्रोपोर्सनल साइनलाई हटाउनु भयो भने कन्स्ट्यान्ट आउँछ, त्यो त तपाईँलाई थाहा नै छ। Then के हुन्छ dV by dt is equals to, अब यसलाई यसरी बुझ्नुहोस्, हामीलाई के थियो dV by dt is के थियो त प्रोपोर्सनल टु S थियो। अब म प्रोपोर्सनालिटी साइनलाई हटाउँछु भने के हुन्छ dV by dt is equals to के हुन्छ त केएस हुन्छ। So therefore dV by dt is equals to, अब के गरिदिन्छु म यो माइनस साइनलाई आरएचएस पठाइदिन्छु भने के हुन्छ माइनस केएस हुन्छ, where K is equals to हाम्रो के हो त यहाँ कन्स्ट्यान्ट हो। कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी लेखे पनि हुन्छ, नत्र K is equals to constant लेखे पनि हुन्छ, केही फरक पर्दैन। अब हामी के गरिदिन्छौँ, यो जुन हाम्रो भी छ त्यहाँ हामी यो भी को फर्मुला जुन छ 4/3 पाई आर क्युब त्यो राखिदिन्छौँ। Then के हुन्छ d by dt of 4/3 pi r cube is equals to minus K, S को ठाउँमा हामी के राखिदिन्छौँ त 4 पाई आर स्क्वायर राखिदिन्छौँ। सो एस को ठाउँमा मैले 4 पाई आर स्क्वायर राखिदिएँ, ठिक छ। ल सो अब के गरिदिनु पर्यो त यसको डेरिभेटिभ गरिदिनु पर्यो विथ रेस्पेक्ट टु टी। अब 4 पाई त कन्स्ट्यान्ट हो, बाहिर जान्छ। अब हेर्नुहोस् त नेक्स्टमा मैले के गरेको छु 4/3 पाई त कन्स्ट्यान्ट हो, बाहिर जान्छ। अब आर क्युबको derivative with respect to t के हुन्छ त 3 r square dr by dt हुन्छ, ठिक छ, हो। सो अब यसलाई मैले एरेन्ज गरेर लेखिदिएँ, हेर्नुहोस् त minus 4 k pi r square. अब हेर्नुहोस् त अब यहाँ क्यान्सल हुन्छ, 3 र 3 क्यान्सल हुन्छ। हेर्नुहोस् त पाई र पाई हाम्रो के हुन जान्छ त क्यान्सल हुन जान्छ, आर स्क्वायर र आर स्क्वायर क्यान्सल हुन जान्छ, फेरि यो 4 र 4 क्यान्सल हुन जान्छ। अब एलएचएस साइडमा हाम्रो dr by Dt बाँकी हुन्छ, is equals to RHS साइडमा माइनस के बाँकी हुन्छ। हेर्नुहोस् त, हामीलाई यही चाहिएको थियो हो। सो हेर्नुहोस् त, त्यही आयो dr by dt is equals to minus k। Hence तपाईँले के भन्न सक्नुहुन्छ, the radius is decreasing at the constant rate। And के भयो त, प्रमाणित भयो। हेर्नुहोस् त, यो क्वेसन हामीलाई 5 मार्क्समा सोधेको रहेछ, ठिक छ हो। सो यसलाई यसो बुझ्नु पर्यो है त, प्र्याक्टिस गर्नु पर्यो, ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। सो क्वेसन के रहेको छ, two car start from certain place at the same instant, ठिक छ। यो कार ए जुन छ र कार बी जुन छ यो कुनै ठाउँमा थियो, त्यो ठाउँबाट सेम टाइममा हिँड्न स्टार्ट गर्यो। अब के भनेको छ, one goes east at 60 kilometer per hour and other goes south at 80 kilometer per hour, ठिक छ। कार ए जुन छ त्यो इस्टतिर गइराखेको छ, कति स्पिडले त 60 किलोमिटर पर आवरको स्पिडले गइराखेको छ इस्टतिर। र अर्को के छ त, हाम्रो अर्को जुन कार यो बी छ त्यो साउथतिर गइराखेको छ, साउथतिर कति स्पिडले, 80 किलोमिटर पर आवरको स्पिडले साउथतिर गइराखेको छ, ठिक छ। अब हामीलाई क्वेसनमा के भनेको रहेछ कि how fast is the distance between them increasing express in के त सिम्बोलिक फर्म, ठिक छ हो। सो अब यही रेटले कार ए इस्टतिर गइरहेको छ र यही रेटले कार बी पनि साउथतिर गइरहेको छ भने यो दुईटा कारको जुन डिस्टेन्स छ यो येलो कलरले जुन म देखाएको छु हो, सो यो कति रेटले इन्क्रिज हुन्छ भनेर भनेको छ। सो मैले के मानिदिएँ, केही टाइम पछि मानौ यो जुन हाम्रो जुन पोइन्टबाट यो ए कार हिँड्न स्टार्ट गरिरहेको थियो त्यो पोइन्टदेखि मानौ केही समयपछि हाम्रो ए कार यहाँ पुग्यो हो, सो यो डिस्टेन्स एक्स हुन्छ भनेर मैले भनिदिएँ, ठिक छ। र अर्को यो जुन हाम्रो कार बी छ, यो कार बी जुन छ यो हाम्रो यो पोइन्टबाट मानौ हिँड्न स्टार्ट गर्यो भने मैले के मानिदिएँ कि यो पोइन्टदेखि केही समयपछि यो बी कार हाम्रो यहाँ पुग्यो जसको डिस्टेन्स why छ हो। सो अब हेर्नुहोस् न, यो डिस्टेन्स मैले वाइ मानिदिएँ भने यो डिस्टेन्स कति रेटले इन्क्रिज भइराखेको छ त, हेर्नुहोस् न 60 किलोमिटर पर आवरको स्पिडले इन्क्रिज भइराखेको छ हो नि। यो कार जति जति टाढा जाँदै गर्छ यो हाम्रो एक्स पनि बढ्दै जान्छ नि हो। सो कुन रेटले बढ्छ त, हेर्नुहोस् न dx by dt हामीलाई कति दिएको रहेछ त, 60 किलोमिटर पर आवर दिएको रहेछ हो। सो त्यस्तै हेर्नुहोस् न, यो कार बी मैले यहाँ के मानिदिएँ कि जुन पोइन्टबाट कार हिँड्न स्टार्ट गर्यो त्यो पोइन्टबाट केही समय पछि कार यहाँ पुग्यो, ठिक छ। कहाँ पुग्यो त, हेर्नुहोस् न यहाँ पुग्यो जसको डिस्टेन्स why छ र यो वाइ हाम्रो कति रेटले इन्क्रिज भइराखेको छ त, केही समयपछि यहाँ हुन्छ त मैले भने, तर यो कार त के त स्टप भएको छ त छैन, हिँडेको हिँडै छ हो। कति रेटले, 80 किलोमिटर पर आवरको रेटले यति स्पिडले त्यो हिँड्न स्टार्ट गरेको छ भनेको यो जुन हाम्रो वाइ छ त्यो त हाम्रो कन्स्ट्यान्ट छ त छैन, यो त के हुन्छ त चेन्ज भइरहेको छ। कति रेटले चेन्ज हुन्छ त, हेर्नुहोस् न dy by dt is equals to कति हुन्छ त 80 किलोमिटर पर आवर हुन्छ। सो हामीले dx by dt दिएको छ कति 60 किलोमिटर पर आवर र dy by dt हामीलाई कति थाहा छ त 80 किलोमिटर पर आवर थाहा छ। अब हामीलाई यो जुन डिस्टेन्स यो कार ए र बी को जुन डिस्टेन्स छ जेड हो, सो यो जेड dz by dt कति हुन्छ भनेर हामीलाई सिम्बोलिक फर्ममा एक्सप्रेस गर्न भनेको छ। सो हामीलाई यति त थाहा छ, यो राइट एङ्गल ट्रायङ्गल छ भने हामी यसलाई z square is equals to के लेख्न सक्छौँ त x square plus y square लेख्न सक्छौँ। अब यहाँ एक्स पनि अननोन छ, वाई पनि अननोन छ हो। सो हामीलाई यति थाहा छ, हामीले प्रिभियस क्वेसनमा जसरी गरिरहेछौँ हामी त्यसरी यहाँ गरौँ, ठिक छ। अनि त्यसपछि जे हुन्छ त्यो हुन्छ। सो अब हामीले z square is equals to x square plus y square जेडको relation हामीले निकाल्यौँ। अब हामीले dz by dt चाहियो नि, के चाहियो त dz by dt चाहियो। सो अब हामी के गरिदिन्छौँ, यसको derivative with respect to t गरिदिन्छौँ भने के हुन्छ 2z dz by के हुन जान्छ त dt हुन जान्छ is equals to x स्क्वायरको derivative गर्नुभयो with respect to t then के हुन्छ 2x के हुन जान्छ त dx by dt हुन जान्छ प्लस फेरि वाइ स्क्वायरको derivative with respect to t गर्नुभयो भने के हुन्छ 2y dy by dt हुन जान्छ। अब सबै यहाँ 2 क्यान्सल भइसकेपछि बाँकी के हुन्छ z dz by dt plus x sorry is equals to x dx by dt plus y dy by के हुन जान्छ त dt हुन जान्छ। अब हेर्नुहोस् न dx by dt हामीलाई थाहा छ, dy by dt थाहा छ, x थाहा छैन, y थाहा छैन। अब x थाहा छैन, y थाहा छैन, अब z पनि थाहा छैन। सो अब हामी के गर्न सक्छौँ हेर्नुहोस् त, हामीले dz by dt चाहियो भने हामी के गरिदिन्छौँ त dz by dt लाई छोडिदिन्छौँ, z लाई म के गरिदिन्छु त RHS पठाइदिन्छु is equals to and dx by dt हामीलाई कति थाहा छ 60 kilometer per hour. So 60 into x plus dy by dt हामीलाई कति थाहा छ त 80 थाहा छ, सो 80 एन्ड त्यसपछि y को y divide by z, ठिक छ। सो देयरफोर अब हेर्नुहोस् त dz by dt is equals to हामी कति लेख्न सक्छौँ, 60x plus 80y divide by z को ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ, रुट अन्डरमा x square plus y square लेख्न सक्नुहुन्छ हो। सो यही त हामीलाई यहाँ भनेको रहेछ कि एक्सप्रेस के त इन सिम्बोलिक फर्म भनेको यो जुन हाम्रो डिस्टेन्स, यो जुन दुईटा कारको बिचको डिस्टेन्स यो जुन छ जेड, त्यो कति रेटले इन्क्रिज हुन्छ एक्सप्रेस इन सिम्बोलिक फर्म। हेर्नुहोस् त एक्स हाम्रो के हो त distance of car, y distance x भनेको के हो त distance of car A from the origin and y भनेको के हो त distance of car B from origin। हेर्नुहोस् त हामीले dz by dt in terms of के त सिम्बल एक्सप्रेस गर्न सक्यौँ र यहीँ हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। यही खोजेको हो हामीलाई के हो। सो तपाईँले जे थाहा छ प्रिभियस क्वेसनमा जसरी गरिराख्नु भएको थियो त्यसरी नै फ्लो गर्नुहोस् हैन, त्यही फ्लो गर्नुहोस्, एन्सर आफै आउँछ, ठिक छ। ल अब हामी के गरौँ त अब सोलुसन गर्नतिर लागौँ। त्यो हेर्नुहोस् त let x is equals to OA is equals to distance of car A from the starting point eastward, ठिक छ। एन्ड त्यसपछि let y is equals to OB, हेर्नुहोस् त let y is equals to OB is equals to y distance of car B from the starting point toward के त साउथवार्ड। अब हेर्नुहोस् त अब z is equals to distance between two car, ठिक छ। अब हेर्नुहोस् न बाई गिभन हामीले dx by dt is equals to कति भयो 60 किलोमिटर पर आवर र dy by dt is equals to कति दिएको छ त 80 किलोमिटर पर आवर, ठिक छ। अब हेर्नुहोस् न we know z square is equals to के हुन्छ त x square plus y square, यसलाई इक्वेसन 1 मानिदिए। अब differentiating equation 1 both side with respect to t we get, then के हुन्छ हेर्नुहोस् त d by dt of z square is equals to d by dt of के हुन्छ त x square plus y square। अब z square को डेरिभेटिभ के हुन्छ त 2z dz by dt is equals to x square को डेरिभेटिभ के हुन्छ त 2x dx by dt, y square को डेरिभेटिभ के हुन्छ 2y dy by dt हुन जान्छ। अब नेक्स्ट स्लाइडमा हेर्नुहोस् न मैले के गरेको छु, dz by dt is equals to हेर्नुहोस् त x dx by dt plus y dy by dt divide by z। अब dx by dt को भ्यालु राखिदिनुहोस्, dy by dt को भ्यालु राखिदिनुहोस्, then के हुन्छ 60x plus 80y divide by z is equals to कति हुन्छ त रुट अन्डरमा x square plus y square, यही हाम्रो एन्सर हुन जान्छ। केही गाह्रो छ त? छैन। छैन भने अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त क्वेसन नम्बर 6 मा हामीले के भनेको रहेछ कि water flows into an inverted conical tank at the rate of 36 centimeter cube per minute. When the depth of water is 12 centimeter, how fast is the level rising if the radius of base and height of tank is 21 centimeter and 35 centimeter respectively? यो क्वेसन 3 मार्क्समा सोधेको रहेछ, ठिक छ। अब यसलाई कसरी गर्ने? अब हेर्नुहोस् त कोनको केसमा सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ त रेडियस र हाइटको रिलेसन निकाल्नु पर्ने हुन्छ। किन? यहाँ हेर्नुहोस्, किनभने यो कोनको केसमा के हुन्छ त जति जति लेभल बढ्दै जान्छ रेडियस हाम्रो के हुँदै जान्छ त चेन्ज हुँदै जान्छ। मानौ तपाईँले यसमा पानी भर्न स्टार्ट गर्नुभयो, ठिक छ, पानी भर्न स्टार्ट गर्नुभयो कति रेटले 36 सेन्टिमिटर क्युब पर मिनटले, भनेको dV by dt is equals to कति छ त 36 सेन्टिमिटर क्युब पर मिनट छ, ठिक छ हो। सो यो रेटले तपाईँले यो कोनिकल ट्याङ्कमा पानी भर्न स्टार्ट गर्नुभयो भने मानौ केही समयपछि पानीको लेभल यहाँ पुग्यो, जुन हाम्रो हाइट के रहेको छ त मानौ h is equals to 1 centimeter पुग्यो। अब हेर्नुहोस् न h is equals to 1 centimeter हुँदाखेरि हाम्रो रेडियस कति छ त यति नै छ, ठिक छ, यति छ रेडियस। त्यसपछि मानौ केही समयपछि पानीको लेभल हाम्रो यहाँ पुग्यो। अब यो मानौ हाइट हाम्रो कति रहेको छ त h is equals to 5 centimeter रहेको छ भने यहाँको रेडियस र यहाँको रेडियस के रहेको छ त फरक रहेको छ। अब सिलिन्डरको केसमा तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् त सिलिन्डरको केसमा हेर्नुहुन्छ भने जति जति लेभल बढ्दै जान्छ एचमा मात्रै चेन्ज आउँदै आउँदै गर्छ। सो हाम्रो रेडियसमा केही फरक पर्छ त सिलिन्ड्रिकलको केसमा? पर्दैन। तर कोनको केसमा के हुन्छ त जति जति लेभल बढ्दै जान्छ हाम्रो रेडियस पनि के हुँदै जान्छ त चेन्ज हुँदै जान्छ। सो कोनिकलको केसमा के हुन्छ त एच is proportional to के हुन्छ त आर हुन्छ। सो फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ त आर र एच को रिलेसन निकाल्नु पर्ने हुन्छ, ठिक छ हो। सो त्यसपछि हामी के गर्छौँ त यो जुन भोल्युम अफ कोन के हुन्छ त 1/3 पाई आर स्क्वायर एच हुन्छ। सो यसको derivative with respect to t गरिदिन्छौँ भने हाम्रो के आइहाल्छ त how fast is the level rising हामीलाई भनेको छ हो। सो यो पानीको लेभल कति रेटले इन्क्रिज हुन्छ भनेर भनेको छ। सो सिम्पली हामीले यहाँ डिएच बाई डिटी कति हुन्छ भनेर हामीले यहाँ सोधेको छ। सो फर्स्टमा हामी आर र एच को रिलेसन निकाल्छौँ, त्यसपछि हामी के गरिदिन्छौँ त यसको डेरिभेटिभ गरिदिन्छौँ भने हाम्रो के आइहाल्छ त एन्सर आइहाल्छ, ठिक छ। ल अब हामी सोलुसन गर्नतिर लागौँ। हेर्नुहोस् त solution, let OCD be the conical tank. यो जुन हाम्रो OCD जुन छ हो यो ठुलो कोन, यसलाई मैले के मानिदिएँ त let OCD be the conical tank at any time t, कुनै टाइममा लेट कि h is equals to height of conical tank and r is equals to radius of conical tank, ठिक छ। ल त्यसपछि हेर्नुहोस् त V is equals to volume of conical tank. हामीलाई भेरिएबल के के चाहियो त त्यो इन्ट्रोड्युस गर्नु पर्यो नि त। हेर्नुहोस् त क्वेसनमै पढ्नुहोस् न, एउटा रेटको कुरा राखेको छ भनेको हेर्नुहोस् न यसको युनिट हेरेर तपाईँलाई थाहा पाइसक्नुभयो के त यो भोल्युम डिभी बाई डिटी दिएको छ भनेको भोल्युमलाई इन्ट्रोड्युस गर्नु पर्यो। त्यसपछि when the depth of water is यति, हाइटको कुरा आइराखेको छ भने हाइटलाई पनि इन्ट्रोड्युस गरिदिनु पर्यो। त्यसपछि अरू के आइराखेको छ, रेडियसको कुरा आइराखेको छ भने रेडियसलाई पनि इन्ट्रोड्युस गरिदिनु पर्यो। जुन जुन भेरिएबल छ सबैलाई इन्ट्रोड्युस गरिदिनु पर्यो, ठिक छ। ल सो अब हामी के गर्छौँ, here OC, हामीलाई ओसी is equals to कति दिएको छ हेर्नुहोस् त, if the radius of base and height of conical tank, total height हामीलाई 35 सेन्टिमिटर दिएको रहेछ र टपको रेडियस हामीलाई कति दिएको रहेछ त, यो रेडियस हामीलाई कति दिएको रहेछ त 21 सेन्टिमिटर दिएको रहेछ र यसको टोटल हाइट हामीलाई कति दिएको रहेछ त 35 सेन्टिमिटर दिएको रहेछ र हामीलाई डिभी बाई डिटी कति थाहा छ त 36 centimeter cube per minute थाहा छ। हेर्नुहोस् त, so here OC is equals to 35 centimeter, CD is equals to 21 centimeter र dV by dt is equals to 36 centimeter cube per second. यो सबै हामीलाई थाहा नै छ। अब नाउ हेर्नुहोस् त के हुन्छ, triangle OAB and triangle OCD are similar, ठिक छ। हेर्नुहोस् त यो triangle OAB and triangle OCD similar छ, ठिक छ हो। सो अब हामी के गर्छौँ हेर्नुहोस् त, OA डिभाइड बाई के हुन्छ त OC हुन्छ, OA divide by OC is equals to के हुन्छ त AB, हैन, AB divide by के हुन जान्छ त CD हुन जान्छ हो। सो अब हामी यो रिलेसन युज गर्छौँ, ठिक छ। ल सो अब हामी त्यही गरौँ। हेर्नुहोस् त OA divide by OC is equals to AB divide by CD। अब OA is equals to हामीलाई कति थाहा छ हेर्नुहोस् त, OA is equals to मानौ केही समयपछि OA is equals to H हुन्छ, त्यहाँदेखि के हुन्छ H divide by OC हामीलाई थाहा नै छ कति हुन्छ त, OC हामीलाई कति थाहा छ 35 सेन्टिमिटर र AB भनेको केही समयपछि मानौ R हुन्छ यो AB, then R divide by CD हामीलाई थाहा नै छ कति छ त 21। सो अब यहाँबाट तपाईँले R र H को रिलेसन निकाल्नुभयो भने R is equals to 3/5 H। अब तपाईँलाई मनमा लाग्न सक्छ H is equals to 5 divide by 3 R किन निकाल्नु भएन। अब हेर्नुहोस् न भोल्युम is equals to कति छ त 1/3 पाई आर स्क्वायर एच छ। अब तपाईँले h को ठाउँमा आर राखिदिनु भयो भने के हुन्छ, V is equals to 1/3 pi r square into के हुन जान्छ 5/3 आर हुन जान्छ। अब यसको डेरिभेटिभ गर्नुभयो भने के हुन्छ, dV by dt is equals to अरूको डेरिभेटिभ छोडिदिनुहोस् हाम्रो dr by dt आउँछ नि त हो। सो हामीलाई के चाहियो त लेभल कतिले राइज हुन्छ त्यो चाहियो भनेको dH by dt चाहियो नि त हो। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, यो जुन भोल्युम छ यो सब भोल्युमलाई के गर्नुपर्छ त इन टर्म्स अफ एचमा लिएर जानुपर्ने हुन्छ हो। त्यसैले हामी के गर्छौँ त यो जुन आर छ यो आर को ठाउँमा हामी के राखिदिन्छौँ त 3/5 एच राखिदिन्छौँ, ठिक छ। जुन सबै हाम्रो इन टर्म्स अफ के हुन्छ, भोल्युम इन टर्म्स अफ के हुन्छ त एच हुन्छ। अब यसको डेरिभेटिभ गर्नुभयो भने पक्कै पनि dH by dt हाम्रो आउँछ हो। सो यसरी सोच्नु पर्यो, ठिक छ। ल सो यहाँ हामीलाई के भनेको छ लेभल राइजिङ भनेको छ, रेडियस हामीले राइजिङ भने रेडियसको कुरा आएको भए how fast is the radius rising यस्तो भएको भए हामी के युज गर्थ्यौँ, h is equals to 5/3 r निकाल्थ्यौँ भनेको r is equals to 3/5 h हुन्छ, यहीँबाट हामी h निकाल्थ्यौँ र यो h हामी यो भोल्युममा राखिदिन्थ्यौँ भनेको भोल्युमलाई हामी इन टर्म्स अफ r निकाल्थ्यौँ, त्यसको derivative with respect to t गरिदियौँ भने आर आइहाल्थ्यो, ठिक छ हो। ल सो यसरी बुझ्नु पर्यो र गर्नु पर्यो। अब हामी के गरिदिन्छौँ त यो अब नेक्स्ट स्लाइडमा हेर्नुहोस् त यो जुन r is equals to 3/5 h आएको छ त्यो म के गरिदिन्छु त भोल्युम जुन छ हाम्रो v is equals to 1/3 pi r square h। अब यो r को ठाउँमा हामी के राखिदिन्छौँ त 3/5 h and त्यसपछि r square छ भने के हुन्छ 3/5 h को होल स्क्वायर इन्टु h हो। सो अब हेर्नुहोस् त 1/3 पाई जस्ताको त्यस्तै 3/5 इन्टु h को होल स्क्वायर, यसलाई खोल्दाखेरि के हुन्छ 9 divide by 25 h square into h। अब यसलाई सोल्भ गर्नु भने कति पाउनुहुन्छ 3 divide by 25 pi h cube। अब यसको डेरिभेटिभ के गरिदिनु पर्यो with respect to t। So differentiating equation on both side with respect to t we get, then के हुन्छ dv by dt equals to d by dt of 3 by 25 pi h cube हो। सो अब 3 बाई 25 पाई त हाम्रो कन्सट्यान्ट बाहिर जान्छ, then बाँकी के हुन्छ हाम्रो h cube, यसको derivative with respect to t गरिदिनु पर्यो, then के हुन्छ 3h square dh by dt हुन्छ, ठिक छ। ल सो अब हेर्नुहोस् त अब क्यान्सल हुने केही छ त छैन। Then अब हामी यसलाई के लेखिदिन्छौँ हेर्नुहोस् त, 9 divide by 25, 3 into 3 भनेको कति हुन्छ 9 divide by 25 pi h square dh by dt, ठिक छ। सो हाम्रो dv by dt is equals to कति आयो त 9 divide by 25 pi h square dh by dt आयो, ठिक छ। ल सो अब हेर्नुहोस् त, अब ब्याक टु हामी क्वेसन जाउँ, ठिक छ। हामीले डिभी बाई फाइनली पुग्यौँ। अब हामीलाई यहाँ के भनेको रहेछ कि when the depth of water is 12 centimeter, ठिक छ, जब पानीको लेभल 12 सेन्टिमिटर पुग्छ भने त्यति बेला वाटरको लेभल कति रेटले इन्क्रिज भइराखेको थियो भनेर हामीलाई भनेको छ हो। So when h is equals to 12 centimeter dh by dt is equals to what भनेर हामीलाई भनेको रहेछ हो। सो हाम्रो जुन फाइनल जुन त्यहाँ एन्सर आएको रहेछ हेर्नुहोस् त, dv by dt is equals to 9 divide by 25 by h square dh by dt आएको छ। सो अब हामी के गर्छौँ भने त when h is equals to 12 centimeter dv by dt is equals to 36 is equals to 9 divide by 25 pi, h को ठाउँमा के राख्नु पर्यो त 12, सो 12 को square into dh by dt। अब यसलाई सोल्भ गरिदिनु भयो भने dh by dt कति आउँछ 25 divide by 36 pi centimeter per second. Hence the level is rising at the rate of के 25 divide by 36 pi centimeter per second र यही हाम्रो एन्सर हुन जान्छ, ठिक छ। यो क्वेसन हामीले के त बेसिक म्याथमेटिक्सको बुकमा छ, हामीले सोल्भ गरिसकेका छ, ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त 7 नम्बर क्वेसनमा के भनेको छ। सो हामीलाई क्वेसनमा के भनेको छ कि a curve y square is equals to 8x changes its abscissa and ordinate at the same rate, the ordinate is double of its abscissa, ठिक छ। Justify it with calculation. So हामीलाई यहाँ एउटा कर्भ दिएको रहेछ, y square is equals to के दिएको रहेछ त 8x दिएको रहेछ। अब हामीले के भनेको छ, यो जुन कर्भ छ यसको सर्टेन ग्राफ होला, मानौ यस्तो होला, ठिक छ, मानौ यस्तो होला यसको ग्राफ एकछिनको लागि मानौँ। अब हामीलाई के भनेको छ कि यो जुन के छ त ग्राफ छ, यो जुन कर्भ छ यसमा पोइन्ट यस्तो तरिकाले मुभ गर्छ, यस्तो तरिकाले मुभ गर्छ कि यसको एब्सिसा र ओर्डिनेट भनेको x र y के हुन्छ त सेम रेटले चेन्ज हुन्छ, भनेको dx by dt is equals to के हुन जान्छ त dy by dt हुन जान्छ हो। त्यसपछि the ordinate is double of its abscissa, justify it with calculation भनेको ओर्डिनेट हाम्रो x, abscissa भनेको y। So अब के भनेको छ कि y is equals to 2x हुन्छ भनेर हामीले प्रमाणित गर्न भनेको छ, ठिक छ। Y is equals to 2x हुन्छ भनेर हामीले जस्टिफाई गर्न भनेको रहेछ, ठिक छ हो। सो अब हेर्नुहोस् त, so y is equals to 2x ल्याउनको लागि सिम्पली हामीलाई यहाँ के भनेको छ कि x र y coordinate निकाल, ठिक छ। अब मानौ x 2 भयो र y 4 भयो भने हेर्नुहोस् त y हाम्रो के छ त डबल अफ x छ कि छैन, छ। सो यस्तो गर्दा पनि हाम्रो के हुन्छ त प्रमाणित हुन्छ, ठिक छ। ल सो हामी के गरिदिन्छौँ त यही पोइन्ट निकाल्छौँ। अब हामी पोइन्ट कसरी निकाल्छौँ, यो जुन छ y square is equals to 8x यसको derivative with respect to t हामी गरिदिन्छौँ, ठिक छ। ल सो अब हेर्नुहोस् त सोल्युसन गिभनमा के छ, y square is equals to 8x equation 1। अब differentiating equation 1 both side with respect to t we get, then के हुन्छ त d by dt of y square is equals to d by dt of 8x। Then y square को derivative with respect to t के हुन्छ त 2y dy by dt is equals to 8 र 8x को derivative with respect to t के हुन्छ त 8 dx by dt हुन्छ, ठिक छ। अब यहाँ हेर्नुहोस् त, अब यो 2 ले 8 लाई क्यान्सल गर्दाखेरि के हुन्छ y dy by dt is equals to 4 dx by dt equation 2। अब हामीलाई थाहा छ एकोर्डिङ टु the question के त dy by dt is equals to dx by dt। अब यो हामी इक्वेसन 2 मा राखिदिन्छौँ। सो इक्वेसन 2 बिकम्स के हुन्छ हेर्नुहोस् त, अब dy by dt को ठाउँमा dx by dt राख्नुहोस् अथवा dx by dt को ठाउँमा dy by dt राख्नुहोस्। मैले dx by dt को ठाउँमा dy by dt राखेँ। अब हेर्नुहोस् न यो dy by dt dy by dt cancel हुन जान्छ भने y is equals to कति आउँछ त 4 आउँछ। अब यो y is equals to 4 equation 1 मा राखिदिनुहोस्। Substitute y equals to 4 in equation 1 we get, then के हुन्छ हेर्नुहोस् त, y को ठाउँमा 4 राख्नुभयो भने के हुन्छ 4 को square is equals to 8x, then 4 को square 16, 16 is equals to 8x। So x is equals to कति हुन्छ त 2 हुन्छ। अब हेर्नुहोस् न x हाम्रो एब्सिसा कति आयो 2 र ओर्डिनेट कति आयो 4। अब हेर्नुहोस् न x हाम्रो 2 छ ओर्डिनेट 4 छ भने अभियसली तपाईँ यहाँबाट के हेरिराख्नु भएको छ कि ओर्डिनेट is double of के त एब्सिसा हो। सो यहाँबाट हामी त्यही लेखिदिन्छौँ, hence the ordinate is double of its abscissa, ठिक छ। प्रुभ भयो त, प्रमाणित भयो त, जस्टिफाई भयो त, भयो, ठिक छ। ल सो यसरी गर्नु होला है त। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त नेक्स्ट क्वेसनमा के रहेको छ 8 नम्बरमा, यो ओल्ड कोर्सको लागि हो।
ठिक छ। अब 8 नम्बर, 9 नम्बर, 10 नम्बर जति पनि हामी क्वेसन गर्छौँ त्यो सबै 2 मार्क्सवाला क्वेसन हुन्छ, ठिक छ। ल 2076 मा सोधेको क्वेसन हो। सो क्वेसन के रहेको छ, the side of square sheet is increasing at the rate of 5 centimeter per minute. At what rate is the area increasing when the side is 12 centimeter long? यो हामीले एक्सर्साइजमा गरिसकेका छौँ, ठिक छ। ल अब हेर्नुहोस् त, एउटा स्क्वायर सिट छ, ठिक छ, स्क्वायर सिट छ, मानौ यसको लेन्थ के छ त एल छ, ठिक छ। हो, सो हामीलाई के भनेको छ, the side of square sheet is increasing at the rate of 5 centimeter per minute. यो जुन हाम्रो स्क्वायर सिटको लेन्थ एल छ, यो कुन रेटले इन्क्रिज भइराखेको छ त हेर्नुहोस् त, डिएल बाई डिटी कति रेटले, 5 सेन्टिमिटर पर मिनटको रेटले इन्क्रिज भइराखेको छ। अब हामीलाई के भनेको छ, at what rate is the area increasing when the side is 12 centimeter long. जब यो जुन हाम्रो स्क्वायर सिटको जुन लेन्थ एल छ यो 5 सेन्टिमिटर पर मिनटकै रेटले बढ्दै बढ्दै गयो भने जब यसको length L is equals to 12 centimeter पुग्छ भने त्यति बेला यसको एरिया भनेको डिए बाई डिटी, त्यति बेला यसको एरिया कति रेटले इन्क्रिज भइराखेको थियो भनेर हामीलाई क्वेसनमा सोधेको छ। जब यसको लेन्थ 12 सेन्टिमिटर पुग्छ भने त्यो पोइन्टमा हाम्रो एरिया कति रेटले इन्क्रिज भइराखेको थियो भनेर हामीले यहाँ भनेको छ। हो। सो स्क्वायर सिटको एरियाको फर्मुला के हुन्छ, A is equals to L square हुन्छ। अब यहाँ भेरिएबल के के चाहियो त, एउटा एरिया चाहियो र एउटा लेन्थ चाहियो। सो फर्स्टमा हामीले एल भनेको स्क्वायर सिटको लेन्थ हो भनेर इन्ट्रोड्युस गरिदिन्छौँ र त्यसपछि ए भनेको एरिया अफ स्क्वायर सिट हो भनेर इन्ट्रोड्युस गरिदिन्छौँ। सो अब हेर्नुहोस् त, अब यसको derivative with respect to t हामी गरिदिन्छौँ भने हाम्रो एन्सर आउँदैन र आउँछ। सो अब हामी त्यही गरौँ। हेर्नुहोस् त, solution let L is equals to side of square at time t, त्यसपछि A is equals to area of square at time t. Then के हुन्छ हेर्नुहोस् त, by given dL by dt हामीले 5 सेन्टिमिटर पर मिनट दिएको छ र जब एल is equals to 12 centimetre पुग्छ भने त्यो पोइन्टमा एरिया कतिले इन्क्रिज भइरहेको थियो भनेर हामीलाई भनेको छ हो। So we know area is equals to के हुन्छ, A is equals to L square equation 1। अब differentiating one both side with respect to t we get, then के हुन्छ, dA by dt is equals to d by dt of L square. अब एल स्क्वायरको derivative with respect to t गर्नुभयो भने के हुन्छ, 2L dL by dt हुन्छ हो। So dA by dt is equals to कति आयो त, 2L dL by dt आयो। अब जब एल is equals to 12 centimetre पुग्छ भने त्यति बेला हाम्रो के त डिए बाई डिटी कति हुन्छ भनेर हामीलाई भनेको छ। सो एल को ठाउँमा 12 राख्नु पर्यो, 12 राख्नु पर्यो र डिएल बाई डिटी को ठाउँमा कति राख्नु पर्यो त 5 राख्नु पर्यो। Then हाम्रो एन्सर आइहाल्छ। Then के हुन्छ, dA by dt equals to 2 into 12 into 5। So dA by dt कति आयो, 120 centimeter square per minute. Hence तपाईँले के भन्न सक्नुहुन्छ, the area is increasing at the rate of 120 centimeter square per minute. र यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। केही गाह्रो छ त? छैन। छैन भने नेक्स्टमा जाऊँ। हेर्नुहोस् त क्वेसन नम्बर 9 मा के रहेको छ, find the rate of change of volume of a cylinder of radius r and height h with respect to change in the radius. So हामीलाई सिम्पली यहाँ dV by dr निकाल्न भनेको छ हो। सो अब हेर्नुहोस् त भोल्युम अफ सिलिन्डर के हुन्छ त, V is equals to pi r square h हुन्छ। अब यसको derivative with respect to r तपाईँले गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त, d by dr। So dV by dr is equals to के हुन जान्छ त हेर्नुहोस् त, पाई त हाम्रो कन्स्ट्यान्ट हो। त्यसपछि अब हेर्नुहोस् न विथ रेस्पेक्ट टु are हामीले डेरिभेटिभ गर्न भनेको छ भने एच त हाम्रो के हुन जान्छ त कन्स्ट्यान्ट हुन जान्छ। त्यसपछि बाँकी के हुन्छ, अब d by dr of r square गर्नु पर्यो। अब यसको डेरिभेटिभ गर्नुभयो भने के हुन्छ, dv by dr is equals to के हुन जान्छ त पाई एच इन्टु are स्क्वायरको derivative with respect to r के हुन्छ त 2r हुन्छ। सो एन्सर के आउँछ त 2 पाई आर एच आउँछ हो। सो तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, ठिक छ। सो अर्को तरिका तपाईँले के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, जस्तै भोल्युम is equals to हामीले के थाहा छ, पाई आर स्क्वायर एच थाहा छ हो। सो अब डिभी बाई हामीले के चाहियो त डिआर चाहियो, is equals to तपाईँले के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, dV by dt divide by dr by dt गर्न सक्नुहुन्छ हो। सो भोल्युमको ठाउँमा पाई आर स्क्वायर राखिदिनुहोस्, पाई आर स्क्वायर एच राखिदिनुहोस्। Then के हुन्छ, pi r square h divide by dt whole divide by के हुन जान्छ त डिआर बाई डिटी हुन जान्छ। अब विथ रेस्पेक्ट टु are गर्नु पर्यो भने पाई एच कन्स्ट्यान्ट हुन जान्छ एन्ड त्यसपछि कसको डेरिभेटिभ हुन्छ त आर स्क्वायरको derivative with respect to t हुन्छ। Then के हुन्छ, 2r dr divide by dt हुन्छ, डिभाइड बाई के हुन्छ त डिआर डिभाइड बाई डिटी हुन्छ। So dr divide by dt, dr divide by dt cancel भइसकेपछि बाँकी के हुन्छ 2 पाई आरएच नै बाँकी हुन्छ हो। सो जुन सजिलो लाग्छ त्यो नै गर्नु होला, ठिक छ। ल सो हेर्नुहोस् न मैले के गरेको छु, solution V let V equals to volume of cylinder, हामीले के के चाहियो भेरिएबलहरू, ठिक छ। R is equals to radius of cylinder, h is equals to height of cylinder.
सो कुन कुन भेरिएबल चाहियो भनेर क्वेसन पढेर पनि थाहा पाउन सकिन्छ। भोल्युमको कुरा आइराखेको छ, भी इन्ट्रोड्युस गर्नु पर्यो, रेडियसको कुरा आइराखेको छ, आर इन्ट्रोड्युस गर्नु पर्यो, एचको कुरा आइराखेको छ, हाइटको कुरा आइराखेको छ भने एच इन्ट्रोड्युस गर्नु पर्यो। त्यसपछि हेर्नुहोस् त के हुन्छ, we know v is equals to pi r square h equation 1। अब then differentiating equation 1 both side with respect to r we get, then के हुन्छ dv by dr is equals to dv by dt divide by dr by dt गर्न सक्छौँ। Then भोल्युमको ठाउँमा पाई आर स्क्वायर राख, पाई आर स्क्वायर एच राखिदिनुहोस्। Then के हुन्छ हेर्नुहोस् त 2 pi r h dr by dt हुन्छ। पाई र एच हाम्रो कन्स्ट्यान्ट हुन्छ, आर स्क्वायरको डेरिभेटिभ के हुन्छ with respect to t 2r dr by dt हुन्छ। यसलाई मैले एरेन्ज गरेर लेखिदिएको छु 2 pi r h dr by dt and divide by dr by dt। अब dr by dt dr by dt cancel भइसकेपछि बाँकी के हुन्छ dv by dt is equals to 2 pi r h र यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। केही गाह्रो छ त छैन भने अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् त के रहेको छ 10 नम्बरमा सेम क्वेसन रहेको छ, तपाईँको बुकमै भएको क्वेसन हो यो, ठिक छ। यो पनि 2 मार्क्समा सोधेको रहेछ। के भनेको छ हेर्नुहोस् त, a stone thrown into a pond produces a circular ripple which expand from the point of impact. If the radius of ripple increases at the rate of 3.5 centimeter per second, how fast is the area growing when the radius is 15 centimeter and pi is equals to 22 divided by 7 हामीलाई दिएको रहेछ। म कलर चेन्ज गर्छु, ठिक छ। ल यसले के गर्दैछ त पोखरीमा ढुङ्गा फाल्दैछ, ठिक छ हो। सो यसले जुन हेर्नुहोस् न, यसले जुन पोइन्टमा ढुङ्गा फालेको रहेछ यो पोइन्टलाई हामी के भन्छौँ त पोइन्ट अफ इम्प्याक्ट भन्छौँ। यो पोइन्टलाई हामी के भन्छौँ त पोइन्ट अफ इम्प्याक्ट भन्छौँ। किन? किनभने यही पोइन्टदेखि हाम्रो के हुन जान्छ त सर्कुलर रिपलहरू बन्न स्टार्ट हुन्छ, ठिक छ। सो अब हामीलाई क्वेसनमा के भनेको छ कि जब यो केटाले यो पानीमा के गर्छ त ढुङ्गा फाल्छ भने सर्कुलर रिपलहरू बन्न स्टार्ट हुन्छ। त्यो सर्कुलर रिपलको रेडियस कतिले इन्क्रिज हुँदै जान्छ त 3.5 सेन्टिमिटर पर सेकेन्डले इन्क्रिज हुँदै जान्छ, ठिक छ हो। सो हेर्नुहोस् न, सुरुमा मानौ यति थियो, त्यसपछि यति भयो, फेरि हेर्नुहोस् न यसको रेडियस के हुँदै गइराखेको छ त बढ्दै गइराखेको छ हो। सो यसको रेडियस कति रेटले बढ्दै गइराखेको छ त dr by dt is equals to हामीलाई 3.5 सेन्टिमिटर पर मिनट दिएको रहेछ। dr by dt is equals to हामीले कति दिएको रहेछ त 3.5 सेन्टिमिटर पर मिनट दिएको रहेछ। अब हामीले के भनेको छ, how fast is the area growing when the radius is 15 centimeter हो। सो अब यो सर्कुलर रिपलहरूको रेडियस यही रेटले dr by dt is equals to 3.5 centimeter per मिनटकै रेटले बढ्दै बढ्दै गयो भने मानौ केही टाइम पछि यो सर्कुलर रिपलको रेडियस कति पुग्छ त जब r is equals to 15 centimeter पुग्छ भने त्यति बेला हेर्नुहोस् न, सुरुमा यति सानो के थियो त हाम्रो सर्कुलर रिपल थियो भने यसको एरिया छुट्टै होला, ठिक छ हो। सो अब केही समयपछि मानौ हाम्रो हेर्नुहोस् त रेडियस कतिले रेटले इन्क्रिज भइराखेको छ त 3.5 सेन्टिमिटर पर मिनटको रेटले इन्क्रिज भइराखेको छ। सो अभियसली केही समयपछि सर्कुलर रिपल हाम्रो हेर्नुहोस् न यत्रो ठुलो बन्छ, फेरि केही समयपछि हाम्रो यत्रो ठुलो बन्छ। भनेको हेर्नुहोस् त जति जति रेडियस इन्क्रिज भइराखेको छ, जति जति रेडियस इन्क्रिज भइराखेको छ त्यति त्यति नै हाम्रो सर्कुलर रिपल पनि इन्क्रिज भइराखेको छ र जति जति ठुलो सर्कुलर रिपलहरू बन्दैछ त्यही अनुसार एरिया पनि चेन्ज भइराखेको छ। सो हामीलाई यहाँ क्वेसनमा के भनेको छ कि यही रेटले सर्कुलर रिपल बढ्दै गयो भने जब r is equals to 15 centimeter पुग्छ भने त्यति बेला यो सर्कुलर रिपलको एरिया कति रेटले इन्क्रिज भइराखेको थियो भनेर हामीले यहाँ भनेको छ हो। सो अब हामी के गर्छौँ त dA by dt हामी के गर्छौँ त निकाल्छौँ। सो फर्स्टमा हेर्नुहोस् त हामी के गर्छौँ, solution given radius r is equals to 15 centimeter हो, एन्ड त्यसपछि dr by dt is equals to 3.5 centimeter per second, ठिक छ हो। सो अब हेर्नु त we know area of circular ripple A is equals to pi r square equation 1। अब तपाईँहरूको मनमा लाग्न सक्छ हैन सुरुमा भेरिएबलहरू किन इन्ट्रोड्युस गर्नु भएन। हेर्नुहोस् न मैले रेडियस आर भनेको रेडियस हो भनेर मैले यही भनिदिएँ र ए भनेको एरिया अफ सर्कुलर रिपल हो भनेर मैले यही भनिदिएँ हो। सो यस्तो गर्नुहुन्छ भने भेरिएबल इन्ट्रोड्युस गर्नु पर्दैन, तर भेरिएबल इन्ट्रोड्युस गरेर गर्नु राम्रो, ठिक छ। ल सो मैले यसरी गर्नु पनि राम्रै हो। अब area of circular ripple A is equals to pi r square भयो। अब के गर्नु पर्यो त्यसको derivative with respect to t गरिदिनु पर्यो। Then के हुन्छ differentiating equation 1 both side with respect to t we get, then dA by dt is equals to के हुन्छ d by dt of pi r square. So अब पाई कन्स्ट्यान्ट बाहिर जान्छ, आर स्क्वायरको derivative with respect to t के हुन जान्छ त 2 pi r dr by dt हुन जान्छ। सो यसलाई यसरी लेख्न सक्नुहुन्छ 2 pi r dr by dt। अब जब हाम्रो r is equals to 15 centimeter पुग्छ भने dA by dt कति हुन्छ भनेर हामीले भनेको छ र dr by dt हामीलाई 3.5 दिएकै छ, ठिक छ। ल सबै भ्यालु राखिदिनुहोस् 2 पाई पाईको भ्यालु हामीलाई कति दिएको रहेछ त? 22 डिभाइड बाई 7, सो राख्नै पर्यो। क्वेसनमा नदिएको भए नराखिनी हुन्थ्यो, तर क्वेसनमा दिएको छ भने राख्नु पर्यो, ठिक छ। ल एन्ड त्यसपछि हेर्नुहोस् त आर हामीलाई 15 दिएको रहेछ, डिआर बाई dt 3.5 थाहा नै छ। So therefore dr by dt हाम्रो कति आयो त? 330 centimeter square per second. Hence तपाईँले के भन्न सक्नुहुन्छ? The area is growing at the rate of 330 centimeter square per second. र यही हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ। केही गाह्रो छ त? छैन भने अब हामी नेक्स्टमा जाउँ। हेर्नुहोस् त यो 11 नम्बरको क्वेसन जुन छ ठ्याक्कै भर्खर हामीले क्वेसन नम्बर 10 मा गऱ्यौँ। त्यसपछि 12 नम्बरको जुन क्वेसन छ, यो 12 नम्बरको क्वेसन त्यो हामीले 9 नम्बर क्वेसनमा गरिसकेका छौँ। फेरि जुन 13 नम्बरको क्वेसन छ भर्खर हामीले कहाँ गऱ्यौँ त? 8 नम्बरमा, सरी 10 नम्बरमा गऱ्यौँ। त्यसपछि 14 नम्बरको जुन क्वेसन छ हामीले 8 नम्बरमा गरिसकेका छौँ। हेर्नुहोस् त यो जुन सर्कुलर रिपलवाला क्वेसन छ त्यो 3 चोटि रिपिट भइसक्यो। हेर्नुहोस् त 3 चोटि, एकचोटि 10 नम्बरमा हामीले पढिसक्यौँ, त्यसपछि 2072 मा पनि सोधेको रहेछ, त्यसपछि हेर्नुहोस् न 2070 मा पनि सोधेको रहेछ, त्यसपछि हेर्नुहोस् त क्वेसन नम्बर 9 मा जुन पढ्यौँ त्यो दुईचोटि रिपिट भयो र क्वेसन नम्बर 8 मा जुन हामीले पढ्यौँ त्यो पनि दुईचोटि रिपिट भयो। हो, सो जुन क्वेसन रिपिट भइराखेको छ नि त्यसलाई एकदमै प्र्याक्टिस गर्नुहोला, बुझेर जानुहोला, ठिक छ। ल सो ओल्ड is गोल्डमा भएको रेट मेजरको क्वेसन पनि सिद्धियो र यो साथसाथै हाम्रो एप्लिकेसन अफ डेरिभेटिभ पनि सिद्धियो। अब हामी नेक्स्ट भिडियोमा इन्टिग्रेसन स्टार्ट गर्छौँ, ठिक छ। ल so thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल the very best है त। ल।